हेलो नमस्ते। आज धेरै पछि नयाँ एउटा भ्लग अपलोड गर्छु भन्ने हेतुले आज एउटा भिडियो बनाउँदैछु। अनि हप्तामा एउटा लङ भिडियो चाहिँ अपलोड हुन्थ्यो, तर योचोटि निकै भयो भिडियो अपलोड भएको छैन। अब आज चाहिँ यो आज एकचोटि आउट गइसकेपछि सायद यो साथीहरू छुट्टिन्छौँ, त्यही भएर आज मैले यो भ्लग बनाउँदैछौँ। किनभने पर्सि एउटा आउट हुन्छ, त्यतिखेर त जाने यताउता सामानहरू हुन्छ, त्यही भएर यिनीहरूसँग खासै राम्रो संलग्न हुँदैन। त्यही भएर आज म एउटा नयाँ नयाँ रमाइलो एउटा आज किनभने फुर्सद नै भयो अफिसमा यताउता गर्न, त्यही भएर आज म एउटा भ्लग बनाउँदैछु, सबैले हेरेर इन्जोय गर्नुहोला। ऊ चाहिँ अन्ता हो, उसले चाहिँ आउट जानको लागि पुरै जति सक्दो क्रिम लाएर राम्री भएर काली भएर, म चाहिँ क्रिम लाएर यो त्यो पनि उसमा लाइटमा परेर गोरो अलिअलि गोरो जस्तो देखिन्छु। अब ऊ राम्री हुनु भने ऊ चाहिँ अन्ता हो। अब हाम्रो छुट्टिन लगभग छुट्टिन दिन आइसक्यो, त्यही भएर पर्सि भिडियो बनाउने नि, त्यही भएर आज एउटा भिडियो बनाउँदैछु।
मान्छे भन्दा केटाहरू।
अँ राम्री छिन्। अब उसँग हेर लगभग 2 महिनाको बसाइ पछि अब हाम्रो 2-3 दिनमा हामी छुट्टिँदैछौँ। उसँग नि सायद मेरो यो भेट नहुन्जेल 3 दिनपछि हामी छुट्टिँदैछौँ।
3 दिन छ भन नि,
अनि त्यसपछि हाम्रो चाहिँ भेट लगभग लगभग खासै हुँदैन, त्यही भएर यही भिडियो हेरेर बेला बेला हेर्नु सम्झिन्छन् भन्ने आशा साथ बनाएको छौँ।
घुमे घुमे गऱ्यो।
सबैले इन्जोय साथ हेरिदिनु होला। अनि मेरो च्यानललाई के गरिदिनु नि भन नि यार, यत्रो भिडियो बनाएपछि त एउटा कमसेकम प्रचार प्रसार होला नि त।
सब्सक्राइब।
अनि ऊ चाहिँ राम्री बन्न लाग्दैछिन्। अनि ऊ लम्पसार कम्पनी एउटा लम्पसार छिन्। हेलो ऊ चाहिँ मन्दिरा पुरै लम्पसार छिन्, उनलाई खाए केही छैन। उनी आउटको यहाँ यो ट्र्याक सुट लाउँछ, यतातिर हल्लेर बस्छन्। हामी चाहिँ काठमाडौँ जाने भएर हाम्रो चाहिँ अलिक छुट्टै चुपु छ। उहाँ चाहिँ सीता दिदी, हामीभन्दा सिनियर दिदी। अनि त्यसपछि उहाँ चाहिँ एकदमै बिन्दासको मास्टर माइन्डवाला मान्छे। उहाँलाई एउटा कुरा एक अक्षर भनेपछि एकदमै दिमागमा बस्ने, उहाँले कपीमा लेख्नै पर्दैन, उहाँको लेक्चर सेक्सनमा कपीमा लेख्नु पर्दैन। त्यति मास्टर माइन्डवाला र डान्सरवाला। उहाँको भिडियो मैले यो मेरो यो च्यानलमा नि सर्ट भिडियोमा एउटा हालेको छु, हेर्न सक्नुहुनेछ। उहाँ चाहिँ एकदमै राम्रो मान्छे भनेर मैले चिनाएँ। अब उहाँसँग लगभग खासै भेट हुँदैन, त्यही भएर आज प्रायः मिलेसम्म सबैसँग म भिडियो बनाउने छु। के हो के हँ, उहाँ पनि सिनियर दिदी नै हो। उहाँहरू अहिले भन्छ सीता दिदीलाई भने जस्तै मास्टर माइन्ड भन्दा मास्टर माइन्ड, एकदमै एकचोटि बोलेको कुरा दिमाग टक्क बस्ने ट्यालेन्ट मान्छे, राम्रो मान्छे। उहाँ चाहिँ एकदम 2 महिनाको बस, हाम्रो 2 महिनाको बसाइ भयो, एकदमै राम्रो भयो। अब उहाँहरूसँग सायद कहिले भेट हुन्छ थाहा छैन, त्यही भएर आज मैले प्रायः सबैसँग भिडियो बनाउँछु। सबैजनाले तपाईँहरूले चिन्नु मान्छे भएको छ भने प्लिज कमेन्ट पनि गरिदिनु होला।
ट्रेनिङ सँगै गरेको हो होइन। अनि अहिले
अहिले 2 महिना ट्रेनिङ डब्लुसँग अहिलेसम्म
तिनवटा भयो होइन ट्रेनिङ सँगै गरेको। अनि अहिले के छ अनि भन त?
अनि यस्तै हो, उहाँ उसँग नि 5, 6, 7 वर्षकै अन्तरालमा भेट्यो।
यस्तै हो होइन,
अहिले 2 महिना बस्यो, धेरै रमाइलो भयो गरियो।
अहिले भेट भएको होइन। ट्रेनिङ पनि एकदम राम्रोसँग गऱ्यो होइन।
अब गएर पनि यसो बेला बेला यो भिडियो हेरेर पनि सम्झिँदै गर्नु, मेरो च्यानललाई माया गरिदिनु, घर गएर छोरीलाई पनि मेरो भिडियो हेर्न दिनु है त।
ओके ओके माया, ल हस् हुन्छ बाई।
यो ऐना हो, बिचरा यो ऐनाले सोह कहिले पाउँदैन, हानथाप छ यो ऐनालाई हेर्नको लागि। म पछाडिबाट भिडियो खिच्दैछु। जसरी पहिलोचोटि आउँदाखेरि यो ठाउँै नौलो लाग्थ्यो, तर अहिले एकदमै व्यवहारिक भइसक्यौँ। उहाँ दाईहरू हेर्दै हुनुहुन्छ, उहाँ त्यो चाहिँ हाम्रो गाउँको दाई, उहाँ सिन्धुपाल्चोक घर भएको दाई, ऊ सबैजना हेर्दै हुनुहुन्छ। तर लास्टमा बस्दै गएपछि यो ठाउँ यस्तो माया लाग्न थाल्यो। अब छुट्टिने बेला भयो, त्यही भएर के भन्नु, माया सबै यो ठाउँलाई। अनि यो चाहिँ कविता, एकदम प्यारी मान्छे।
हेलो,
2 महिनाको बसाइमा लगभग लगभग उनीहरूसँग बेड पार्टनरै भएर 1 महिना बस्यो। त्यो अवधिमा कुनै दिन नराम्रो भएन, सधैँ यस्तै होस्। अनि अब यो 2-3 दिन नै नराम्रो कहिले नहोस्, भोलि पर्सि नि सम्झिँदै जाउन् है।
मेरो साथीको युट्युब च्यानललाई फलो सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला है।
सब्सक्राइबर लाइक पनि गरिदिनु होला यो भिडियोलाई। अनि सबैजनाले को कुरा चाहिँ मनिषाको साथी भनेर त्यो हुन्छ नि, के हुने मान्छेहरूलाई त्यसले को कुरा छ हेर्नु। उहाँ सीता दिदी एकदमै राम्रो मान्छे, एकदमै मिलनसार मान्छे। अब हाम्रो चाहिँ लगभग लगभग काठमाडौँ जाने तयारी हुँदैछ, चाहिँ टिकटक बनाउने तयारी हुँदैछ। एस मैले भिडियो बनाइरहेको छ, राम्रो देखा ल।
अनि त्यसपछि अहिले भिडियो बनाउँदा बनाउँदा के भने हामी चाहिँ पुरै छतमा आएर अहिले चाहिँ हाम्रो के अरे ऊ टिकटक बनाउँदैछौँ। पुरै छतमा राम्रो आउँछ नि त। यत्रो 2 महिनाको अवधिमा हामीले छतमा टिकटक बनाएको थिएन। अब छ्यास भनेर छतमा आयो टिकटक बनाइरहेको छौँ। टिकटक पनि बिचमा लङ भिडियोमा हाल्दा कपिराइट लाग्छ, त्यही भएर मेरो टिकटकमा नाम मान्छे चापागाई कोइराला छ, टिकटकमा गएर हेर्न सक्नुहुनेछ।
अनुहार पनि हेर मसान घाट लगायो पोले।
राम्री अप्सरा भने उसले फोटो खिच्दियो कि खिच्दियो खिच्दियो ल पर्या म बेहोर्छु खिच्दियो।
उसले नलेखिकन यसो न
हात बाजा बाज भइसक्यो ल।
थुर्र काम
अहिले भर्खर नबाज्ने भएर त्यो बाज्ने सुरु भइसक्यो। अब हामी बाज्दैछौँ।
बन्द भयो।
बन्द भयो। केही छ?
भन तिमी भन। मेरो माया हो ऊ चाहिँ, मेरो बेड पार्टनर, मेरो माया हो।
ठिक छ
उसको चाहिँ माया यहाँ छैन,
उसले के भन्न लाग्यो उसले?
उसको माया त छ।
उसको माया चाहिँ ऊ हो होइन। मेरो बेड पार्टनर, मेरो माया चाहिँ ऊ हो। कहिले रिसाउँछ, कहिले हाँस्छ, कहिले भयो।
हाम्रो यत्तिकैमा दुई महिना बित्यो। अब कहिले भेट्नु कहिले उठ्नु, यस्तै माया मोहका साथ बस्न पाइयो।
फेरि अब डब्लुटीको होला तिमीहरूको भेट।
डब्लुटी गर्न आउनुपर्छ।
मैले त
गरिसकेँ।
अङ्कल गरे खाने है, तिमीले गर्छौ भेटिँदैन।
अब टिकटक बनाएर थक्कै मारे नियलाई अब तलतिर लाग्यौँ, हामीलाई थकै लागिरहेको छ। अब हामी ब्याग बोकेर लाग्दैछौँ काठमाडौँ। काठमाडौँ जाने हो घुमफिर। अब चाहिँ हामी गाडी चढ्यौँ।
बाह्र अगाडि बस्छ।
बिजोग छ बल्ल बल्ल पठाएको अगाडि।
लास्टमा
लास्टमा मलाई हिजो लास्टमा कति गाह्रो थियो हेर, उहाँ चाहिँ अगाडि बसेँ।
अब चाहिँ यो बाटो पुरै राम्रो देखाइरहेर मेरो साथीले भिडियो खिचाएर अनि म पनि पुरै सुत्या भिडियो बनाइदिरहेर मैले कहीँ कहीँको भिडियो बनाउनु भनेर थिएँ। लास्ट आएर मै सुत्या पो भिडियो बनाइदिएर मान्छे पुरै आनन्द रमाइलो गाडीमा।
त्यही भएर
बिस्तारै भिडियो खिच्दैछु।
तर 1 घन्टा भएन खाना बिर्सिने मान्छेहरू। कहिले सुख शान्तिसँग नहिँडिकन 2 महिना बित्यो। जहिले बाटो बिग्रिने छ्या।
बाटोमा भन्दा नि यस्तो हो कि यहाँको यो स्थानीय जनता नै कमजोरी भयो।
के गर्ने भन्दा पाखा पखेरा पानी सानी खोज्दा खाना खान। कस्तो मिठो छ यहाँको पानी त। यो अभागी टोली सुरुको आउने बेलादेखि अन्तिम आउने बेलासम्म
हुन्छ कि
जहिले पनि यस्तै हुन्छ।
कस्तो हुन्छ बाटोको स्थिति देखाइदेऊ न।
ल बाटोको स्थिति सुरुदेखि अन्तिमसम्म देखाइसकेँ है।
गाह्रो छ यार, गाह्रो छ,
है यो बाटो कहिले आनन्दले आउने जाने नै कहिल्यै भनेर मनमा सन्तोषसँग भने
आउन पाइएन। चाँडै छोड्यो भने आऊ, चाँडै छोड्यो भने बाटो बिजोग घन्टा बिजोग।
जहिले यस्तो हुन्छ। पुरै टावर जसमाएर बस्यो। ए अब यसमा के खाने त?
यहाँ आउन।
चाउचाउ चाहिँ नखाउ न।
क्यामेरा कागती रहेछ होइन, खुर्सानी छ होला नि त।
ल ल म ल्याउँछु।
हेर न यहीँ कागज छ।
ल बिग्रियो नि कहिले काहीँ फाइदा त के भन्नु, जे पनि साथीसँग अब यसो दुई चारवटा केही खाइन्छ।
छैन 22 गते हो।
चाउचाउ कागती च्याप्प टोक्ने चाउचाउ खाने। पहिला खाना पर्नेलाई चाहिँ उहाँलाई हो बढी कम खाना पर्ने, मा कम खाना पर्ने। मलाई 20 रुपियाँको चटपटी बनाइदिनुहोस् त।
20 रुपियाँको आउँदैन भन्दैन यार 20 रुपियाँको आउँदैन त।
आउँदैन भन न।
कति रुपियाँको चाहिँ बनाउनु पर्यो?
50, 100।
ल त्यसो भए 30 रुपियाँ 35 रुपियाँ बनाइदिनुहोस्।
50 माथितिर जति पनि बन्द भन न।
35 रुपियाँ बनाइदिनुहोस्, धेरै पैसा छैन मसँग।
35 पनि हुँदैन नि हजुर, हाम्रोमा त 50 भन्दा कमी हुँदैन नि।
ल ल चटपटी बेच्न बसिया छ, त्यही पनि बढी बढी कुरा गरेको छ। ल 50कै बनाइदिनुहोस्। ल साउनी 50कै बनाइदिनुहोस्।
हस् हस्, यही खानुहुन्छ कि?
ल त्यही, ल ल त्यही।
झोला ल्याउनुहोस् भन न।
साउनी मलाई पनि एक प्लेट है।
ल उहाँलाई नि एक प्लेट।
ल भाइ, हाम्रो हिसाब किताब गरिदेऊ त यहाँ।
ल ल ल ल भाइ हो, ल 50 रुपियाँ चटपटी भन्नुहोस्।
ल कसले के के लिनुभयो भन्नु त मलाई ठ्याक्कै।
चटपटी वाली।
ल।
ल फाइनली म चाहिँ साथीहरू सबैजनालाई गरेर छोडेर पठाओ